समीर भट्ट अगाडि कि अनमोल केसी, बाजी कसको? एकजना एक्सन अभिनेता, अर्को चक्लेटी अभिनेता। हामी कुरा गर्दैछौँ यी अभिनेताका फिल्मको अनि कुरा गर्दैछौँ ती फिल्मको व्यापारको। आखिर व्यापारमा कसको फिल्म पछारियो अनि कसको फिल्मले राम्रो गर्यो? उसो त समीर र अनमोल दुवैका फिल्मले रिलिज हुनुअघि राम्रो चर्चा पाएका थिए, तर व्यापारमा समीरको भन्दा अनमोलको फिल्मले झन्डै दोब्बर कमायो। बक्स अफिस रिपोर्टले त्यही देखाउँछ। दशैंमा समीर भट्ट अभिनीत फिल्म बलिदान रिलिज भएको थियो। यो फिल्मले चर्चा अनुसारको कमाई गर्न सकेन। चलचित्र विकास बोर्डले फिल्मको कार्तिक 15 गतेसम्म अर्थात् गत शनिबारसम्मको सार्वजनिक गरेको बक्स अफिस रिपोर्ट अनुसार फिल्मले 5 करोड 10 लाख रुपैयाँ कमाएको छ। यता असोज 31 गते रिलिज अनमोलको फिल्म जेरी अन टपले शनिबारसम्म 10 करोड 51 लाख रुपैयाँ कमाइसकेको रिपोर्ट सार्वजनिक भइसकेको छ र निर्माण टिमले हिजोसम्मको व्यापारिक आँकडा जानकारी गराए अनुसार 11 करोड 43 लाख माथिको कलेक्सन गरेको छ। बक्स अफिस रिपोर्ट अनुसार समीरको फिल्मभन्दा अनमोलको फिल्मले दोब्बर भन्दा धेरै कमाई गरेको हो। बलिदान त धेरै हलबाट उत्रिसक्यो, जेरी अन टप अझै प्रदर्शनरत भइरहेको यसको व्यापारिक आँकडा अझै बढाउने देखिन्छ। उसो त आइतबार यताको व्यापारिक रिपोर्ट सार्वजनिक हुन बाँकी नै छ। तपाईँले चाहिँ यी फिल्म हेर्नुभयो अनि कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ।